समुद्री सतहबाट 1350 मिटरको उचाइमा रहेको पहाडको माथि प्रकृतिले दिएको एउटा विशाल शक्तिशाली अनौठो ढुङ्गाभित्र शताब्दीौं पुरानो शिवलिङ्ग, विभिन्न देवी देवता र नाग देवताको विशाल मूर्ति रहेको छ, जहाँ पुग्दा अलौकिक दिव्य शक्ति प्राप्ति हुन्छ। सन्तान नहुनेलाई सन्तान हुने र मनले जे सोच्यो त्यही पुरा हुन्छ। यो भूमि मानसरोवर कैलाशकै झल्को दिने शिवको निवास हो। आज हामी यही प्राचीन ऐतिहासिक, धार्मिक, प्राकृतिक र पर्यटकीय गन्तव्य ओम कैलाश शिव ढुङ्गाको दर्शन गर्नेछौँ। यो त पुरै ढुङ्गा मुनि रहेछ है?
हजुर, पुरै ढुङ्गा मुनि छ। उहाँहरूलाई यहाँ घन्टी चढाएर, यहाँ त्रिशूल चढाएर मेरो छोरा जन्मेर आएको, यसैलाई लिएर आएको छु मैले सर गुरु भनेर चाहिँ नि यहाँ ल्याएर पनि म यहाँ पूजा गराउनु भएको छ। भगवान्ले चाहिँ नि यहाँ बाजा बजाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ नि सुन्थेँ त्यो नगराहरू। यो ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धाम राखिएको भए पनि गोरक्षनाथ धाम भनेर यसलाई प्रचलित छ। योगी नरेन्द्रनाथ गुरुले गोरखनाथको मूर्ति स्थापना गरेदेखिबाटै यहाँ सञ्चालित भएको हो।
अहिले हामी नेपालको पर्यटकीय राजधानी पोखरामा छौँ। पोखरा स्वर्गको टुक्रा हो, तालै तालको सहर, हिमालयको काखमा अवस्थित यो सहरको हामी शब्दमा वर्णन गर्न सक्दैनौँ, यति सुन्दर रहेको छ र विश्वभरिका पर्यटकहरूको अहिले पहिलो रोजाइमा पर्छ पोखरा सहर। यही पोखरा सहरको वडा नम्बर 21 मा पर्ने शिवढुङ्गा आज हामी पुग्नेछौँ। शिवढुङ्गा जानको लागि पोखरा सहरको मुख्य बजार छोरेपाटनबाट हामी हाम्रो यात्रा सुरु गर्छौँ। अब हामी यो सिद्धार्थ राजमार्गलाई छोडेर यतातिर लाग्छौँ। यो सडक क्रिस्ती नाच्ने चौर जाने सडक हो। अब हामी यही सडकलाई पछ्याउँदै अगाडि जान्छौँ। यो अगाडिपट्टि यहाँनिर टिबेटियन रिफ्युजी क्याम्प रहेको छ। टिबेटियन रिफ्युजी क्याम्पबाट तल लागेपछि ओह्रालो आउँछ, त्यही ओह्रालोको तलपट्टि फुर्से खोला रहेको छ। अब हामी यो फुर्से खोला तरेर अगाडि बढ्छौँ। त्यो फुर्से खोला तरिसकेपछि फेरि यहाँनिर अर्को पुल पनि आउँछ। पहिला यहाँनिर पुल नभएर एकदमै गाह्रो थियो, अहिले यहाँ पुल बनेपछि एकदमै सजिलो भएको छ। पहिला चाहिँ यही खोलाबाट नै आउजाउ गर्नु पर्थ्यो। अहिले हामी पोखराको सबैभन्दा बढी सुन्तला फल्ने ठाउँ यो बयलीमा आइपुगेका छौँ। यो बयली गाउँ हो। सबै सुन्तलाका बोटहरू तपाईहरूले देख्न सक्नुहुन्छ। एकदमै हरियाली सुन्दर रहेको छ यो बयली। बयलीको यो डाँडाबाट अति नै सुन्दर दृश्य अवलोकन हामीले गर्न सक्छौँ। तलपट्टि फुर्से खोला देखिन्छ, पोखरा भ्याली सबै देखिन्छ, एकदमै सुन्दर रहेको छ। यतापट्टि खेत कति सुन्दर देखिएको छ, ल हेर्नु त। अहिले हामी पोखरा महानगरपालिकाको यो 21 नम्बर वार्डमा पर्ने दोपरेमा आइपुगेका छौँ। दोपरेको यो चोकबाट हामी यतातिर लाग्यौँ भने निर्मल पोखरी, भरत पोखरी हुँदै कोत्रे निस्किन सक्छौँ भने अब दोपरेबाट यता अगाडि गयौँ भने क्रिस्ती पौवे गौडे हुँदै सिद्धार्थ राजमार्ग स्याङ्जाको बाढ खोलामा पुग्छौँ। देउरालीको माथिपट्टि रहेको पोखरा महानगरपालिका वडा नम्बर 21 को यो वडा कार्यालय हो भने यता तलपट्टि देखिएको यो दोपरे हो। दोपरेको माथिपट्टि रहेको यो देउरालीमा आइपुगेका छौँ हामी। यो क्रिस्ती हो र अब यहाँनिर चाहिँ दुईवटा बाटोहरू रहेको छ। यता तल क्रिस्ती नाच्ने चौर जाने सडक भयो भने अब हामी शिवढुङ्गा जानको लागि यता माथितिर लाग्छौँ। अब हामी माथिल्लो सडकलाई पछ्याउँदै जान्छौँ। तल देउरालीबाट माथि लागेपछि साँगुरो घुम्ती घुम्ती परेको सडक रहेको छ। बाखोरको यो डाँडाबाट तलतिर हेर्दाखेरि यो भित्तामा हामी नाच्ने चौर लेखेको देख्न सक्छौँ। यसैको तलपट्टि नाच्ने चौर रहेको छ। यो नाच्ने चौर भयो। क्रिस्ती एकदमै ठुलो गाउँ रहेको छ। यो नाच्ने चौरदेखि तलतिर सबै यो क्रिस्ती हो। बाखोरको डाँडाबाट देखिएको यो अद्भुत सुन्दरता हो। घरको आँगन, पिँढी, झ्याल जताततैबाट यो सुन्दरता हामीले अवलोकन गर्न सक्छौँ। यो बाखोरको यहाँनिर आएपछि यहाँ पनि एउटा चौतारो रहेको छ। यता तलबाट चाहिँ पक्की सडक रहेको छ। यता ठकुरी गाउँ हुँदै माथि शिवढुङ्गा जानको लागि अब तपाईँहरू चाहिँ पैदल हिँडेर जान चाहनुहुन्छ भने यो चौतारोबाट यता सिँढी सिँढी परेको तपाईँहरू बाटो देख्न सक्नुहुन्छ। यो बाटो हुँदै पनि तपाईँ माथि चौतारीमा निस्किनुहुन्छ, त्यहाँबाट माथि शिवढुङ्गा पुगिन्छ। बागखोरबाट सिधै हिँडेर जाने हो भने एकदमै सजिलो र छोटो पर्छ भने अब हामी यता ठकुरी गाउँ भएर घुमेर जाँदाखेरि अलि लामो पर्छ यो मोटर बाटो हुँदै जाँदाखेरि। अहिले हामी शिवढुङ्गाभन्दा तलपट्टि रहेको यो चौतारामा आइपुगेका छौँ र यहाँसम्म मात्र हो सवारी साधनहरू आउने हैन। अब अफ-रोड भेहिकल त यहाँबाट माथिसम्म पनि लान सकिन्छ, तर यहाँसम्म यो चौतारा भन्दा केही अगाडिसम्म चाहिँ कालो पत्रे रहेको छ, सडक एकदमै राम्रो छ। हामी हिँडेर आउनु पर्यो भने यता तलबाट हिँडेर आउने हो र माथितिर जानको लागि पनि यहाँबाट सिँढीहरू हामी देख्न सक्छौँ। अब तपाईहरूसँग अफ-रोड भेहिकल छ भने यहाँबाट पनि आफ्नो भेहिकल लिएर जान सक्नुहुन्छ। पोखरा सहरको मुख्य बजारबाट 30 मिनेटमा आइपुग्न सकिने अहिले हामी शिवढुङ्गा यो ऐतिहासिक धार्मिक पर्यटकीय स्थलमा आइपुगेका छौँ। अब हामी यो शिवढुङ्गा र शिवढुङ्गा भित्र रहेको गुफा सबै कुरा हामी हेर्नेछौँ र तपाईहरूलाई पनि आज हामी यो पवित्र धार्मिक स्थल शिवढुङ्गाको दर्शन गराउनेछौँ।
मेरो नाम राजेन्द्र कुमार सुवेदी, क्रिस्ती 21 शिवढुङ्गा निवासी भनौँ। यो 2018 सालमा राष्ट्रगुरु योगी नरहरिनाथ गुरुजी यहाँ आएर उत्खनन गर्नुभएको रहेछ। त्यसपछि यहाँ अलिकति पूजा गर्न सुरु हुन्थ्यो। यो त शताब्दीदेखिबाटै यो शिवढुङ्गा त पहिलादेखिकै ढुङ्गा प्राकृतिक शिवशिला नै भए। त्यसपछि 2018 सालमा गुरु आइसकेपछि गोरखनाथ गोरक्षनाथको मूर्ति स्थापना गरेर यहाँ पूजापाठ कान चिर्नेदेखि लिएर सम्पूर्ण भएको रहेछ। ओम यो ओम कैलाश शिवढुङ्गा शिवशक्ति महापीठ धाम राखिएको भए पनि गोरक्षनाथ धाम भनेर यसलाई प्रचलित छ। योगी नरहरिनाथ गुरुले गोरखनाथको मूर्ति स्थापना गरेदेखिबाटै यहाँ सञ्चालित भएको हो।
यो त पुरै ढुङ्गा मुनि रहेछ है।
हजुर, पुरै ढुङ्गा मुनि छ।
निकै अलौकिक रहेछ है।
हजुर, यस्तै छ, एकदम अलौकिक छ। राष्ट्रगुरु योगेन्द्रनाथ गुरु भनेको उहाँ होइसिन्छ, उहाँ नै प्रवेश गरेर यहाँ चाहिँ सुरु भएको 2018 सालको कुरा गरेको थिएँ नि मैले पहिला कोटिम, उहाँले नै आएर उ गर्नुभएको, उहाँले लेखेको शिलालेख हो।
ए उहाँले हजुर। अनि यतापट्टि
अब यो चाहिँ नि धुना भइहाल्यो, यहाँ होमसोम गर्ने गुरुको गोरखनाथ धुना हो यो। अनि त्यसपछि यो नाग नागिनी, यो पत्थरैबाट बनेको नाग नागिनी बनाइएको हो, भित्र नगिनी होइसिन्छ।
हजुर।
अनि यो चाहिँ नि बसा, यो पनि हामीले पत्थरकै बनाएको, यहीँको पत्थरको, कहीँबाट बनाएर ल्याएको होइन। त्यसपछि यहाँ चाहिँ नि हजुरको यो चाहिँ नि यहाँ अखण्ड धुना भनेर हामीले राखिएको छ। यो बत्ती अलि बनिसकेको छैन, हामीले बनाएको हो। यहाँ बलिराख्ने मुक्तिनाथमा ज्वालामुखी छन् नि, त्यस्तै गरी बनाउन भनेर खोजिएको हो।
ए यहाँनिर हजुर
त्यहाँ यत्तिकै भएछ। अनि उहाँ चाहिँ नि गोर्खनाथ, उहाँ चाहिँ नि हुनुभयो, गोरखनाथको मूर्ति उहाँ नै हो। यो खन्दाखेरि भेटेको, अब यसलाई अमरनाथ शिवलिङ्ग भनिन्छ।
हजुर।
यो यहीँ खन्दाखेरि भेटिएको शिवलिङ्ग हो। त्यसपछि यो यहीँको पत्थरमा बनाइएको पशुपतिनाथ, यहीँको पत्थरमा बनाएको पादुका। यो पत्थर र यो त यो पृथ्वी उत्पादन हुनेदेखिकै यो कुरा आयो। यो ज्वालामुखीबाट उभएको डाँडा गाउँडा ढुङ्गामुनि भनेको उहिलेदेखिकै भयो। तर उत्खनन र शिवढुङ्गामा दुध चढाउने भन्ने त परम्परा पहिलादेखि शिवढुङ्गामा त चढाइराखिन्थ्यो परम्परादेखिबाटै भन ऐतिहासिक कालदेखिबाटै। 18 सालबाट गुरु आइसकेपछि यसमा पूजापाठ र भित्र यो मैले भने नि यहाँ सानो गुफा थियो, यहाँ माथिबाट ऊ त्यहाँ चढाइन्थ्यो, दुध आएर भित्र बसेर चढाइन्थ्यो। मेन चाहिँ नि त्यहाँ हो। त्यहाँ चढाएर आइसकेपछि अहिले हामी समिति गठन, हाम्रो समिति भइसकेपछि यसलाई खन्दाखेरि यो चिज प्राप्त भयो। यी ढुङ्गाहरू काटेर यहाँ बनाए। यो सानो गुफा थियो। अनि त्यहाँबाट एउटा आध्यात्मिक ज्ञानमा ध्यानमा बस्दाखेरि यहाँ चाहिँ नि यस्तो यस्तो किसिमको छ भनेर मलाई थाहा पाइसकेपछि यसलाई खन्न सुरु गरेँ। खन्न सुरु गरिसकेपछि यो माछापुच्छ्रे पत्थर, कालो पत्थर देखिन्छ, यता आइसकेपछि यस्तो यता देखिन्छ, यो कालो पत्थर हो। यो माछापुच्छ्रे जस्तै छ कि हेर्नुहोस् त, माछापुच्छ्रे जस्तो।
हो
यहाँ आकृति पहिलादेखिका सानसाना थिए। अनि यो मैले ध्यान दृष्टिबाट यो देखेपछि खनेको हो खास। खनिसकेपछि यी देखिएर यसलाई प्रष्टताका लागि कुनै एउटा आकर्षण एउटा कलाकार ल्याएर यसलाई प्रष्टता मात्रै बनाएको हो। यसको विशेषता के छ भने अब असारको 20-25 देखिबाट यो पुरा पसिना आउँछ।
पसिना आएर यो कालो हुन्छ। यहाँ भित्र पस्ने बित्तिकै यसको चाहिँ नि भित्र आत्मा नै एकदम दिलबाट चिसो पसेर आउँछ भनेर भक्तजनले पनि भन्नुहुन्छ, हामीले त भन्छौँ नै। अब यहाँ नाकको रूप छ हेर्नुहोस्, यहाँ जिब्रो, यो जिब्रो, यो तलमाथि यो नेचुरल हो। अब यो अरूले भन्ने गर्दा इन्डियनहरू पनि कोही गुरुहरू आउँदाखेरि अब यो उहाँ कश्मीरको उसमा अमरनाथ गुफा छ भन्छन् नि, अमरनाथ गुफा र यसको 90% मिल्छ भनेर भनिसिन्छ। यो संरचना र यो हेर्दाखेरि अमरनाथको झझल्को आउँछ सबैलाई, हामीलाई पनि आउँछ। अनि त्यसपछि यो हेर्नुहोस्, यो सिंहको अनुहार हो, यी आ गरेछ नि है, यो आफै बनेको हो यो।
हो यो है।
यहाँबाट चाहिँ नि सबैले सिंहको रूप भनेर भनिन्छ। अनि त्यसपछि माथि टाउको सडेछ नि ढुङ्गो, यसलाई कछुवाको रूप संसारमा बराह रूप भएर संसारलाई उ गरेको भन्ने कुरा नि एउटा हाम्रो संस्कृत वेदहरूले भन्छ नि, बराह रूपको अवतारमा संसार आएपछि अनि पानी यताउति भएको भन्ने चलन परम्परा थियो, त्यही अनुसार भेटिने भयो। अनि त्यसपछि उहाँ माथि घाम, त्यहाँबाट प्रकाश, पहिला यो बन्द थियो, अनि यहाँ एउटा दीक्षा आएर यो खोल्नुपर्छ, यताबाट चाहिँ नि सबै भगवान्को दर्शन हुन्छ भनिसकेपछि मैले खोलेर सिसाको चाहिँ नि त्यो सिसा घाम यता आउने भनेर हालिसकेपछि यो बन्नुभन्दा पहिला यो त सबै बन्द थियो, यो बनिसकेको थियो पहिल्यै, यो थिँदै थियो। तर त्यो खोलिसकेपछि यहाँदेखिबाट यो सम्पूर्ण भगवान्हरूमा भगवान्को सूर्य भगवान्को ज्योति पर्छ। तर उहाँ हेरेर भएको होइन, तर पहिल्यै बनिसकेको थियो, त्यो खोल्ने बित्तिकै सबै देखिने प्रष्टता भयो। अब यो भित्र आउने बित्तिकै आध्यात्मिक आत्मामा भएका मान्छेहरू भित्र पस्न पनि अलिकति हिचकिचाउनुहुन्छ, किनभने उहाँलाई भित्र पस्ने बित्तिकै भिन्दै अनुभूति हुँदो रहेछ। त्यसो भएर यहाँ हामीलाई त अनुभूति हुन्छ नै, हाम्रो यहाँलाई त सबैलाई थाहा छ। पहिला बाजा बज्थे अरे, यहाँ बाजा बजेको एक दुईचोटि मैले नै सुनेँ राति, यहाँ बाजा बज्थे अरे, भगवान्ले चाहिँ नि यहाँ बाजा बजाउनुहुन्थ्यो भन्ने कुरा चाहिँ नि सुन्थेँ त्यो नगराहरू, तर हामीले प्रत्यक्ष पनि सुनेका छौँ यहाँ। मैले मात्रै नभएर यहाँका गाउँलेहरूले नि बुढापाकाहरूले नि सुन्नुभएको छ, उहाँहरूले नि भनेअनुसार मैले प्रत्यक्ष पनि दुईचोटि तिनचोटि सुनेको छु। यो खास चाहिँ नि हाम्रो परापूर्वकालदेखि एउटा भनाइ थियो, बत्तीमुनिको अँध्यारो भन्छन् नि, बत्ती उज्यालो भए पनि पोखरामा जहाँसुकै भइसके पनि यो खास नेचुरल चिज हो। नेचुरल चिजमा मान्छेले बिस्तार बिस्तार आफै बुझ्दै आएर चाहिँ नि यहाँ चाहिँ नि आफ्नो आत्माले छोयो भने उहाँहरू निरन्तरता हामीले प्रचार सचार यताउति गर्ने केही पनि गरेका छैनौँ। यो ठाउँ थाहा नपाएकै जस्तो अनुभूति हुन्छ। यसको लागि हजुर जस्तो मिडियाहरू आएर यो देश व्यापी हाम्रा हिन्दू सनातन धर्म अनुसारको गोरक्षनाथ गुफा, अब नेपालमा भएका गुफाहरूमध्येमा यो 4 नम्बरमा गुफा पर्छ, सबभन्दा राम्रो ठुलो गुफा गोरखनाथको यही हो। गोरखनाथको भए पनि अलि सानो हुन्छ, उहाँ त्यही मध्येको यो गुफा एउटा हो। त्यस कारणले यहाँ चाहिँ नि सम्पूर्ण चाहिँ नि भक्तजनहरूलाई यहाँ पशुपतिनाथ, अमरनाथ, नवनाथ र चाहिँ नि सबै चाहिँ नि वरिपरि अब सम्पूर्ण पोखराका हिमालहरू यहाँबाट देखिने मनोरञ्जन र यहाँ आउने भक्तजनहरूले आफ्नो मनलाई आफैले अनुभूति गरेर यहाँ चाहिँ मेरा कामना पुरा हुन्छन् भन्ने भावना अटोमेटिकै प्रकट हुन्छ र उहाँहरूले नै धेरै प्रचार गर्नुभएको छ जसको कामनाहरू पुरा भए। परपूर्वकालदेखिबाट यहाँ झन्टी चलाउने, यहाँ ढुङ्गामाथि ल्याएर सानसानो घन्टी चलाउने चलन थियो। यहाँ कति दुई चारजना मैले नै भेटेँ कि उहाँहरूलाई यहाँ घन्टी चढाएर यहाँ त्रिशूल चढाएर मेरो छोरा जन्मेर आएको, यसैलाई लिएर आएको छु मैले सर गुरु भनेर चाहिँ नि यहाँ ल्याएर पनि म यहाँ पूजा गराउनु भएको छ। यो त सम्भावना, धार्मिक पर्यटकको सम्भावना बोकेको ठाउँ अब कास्की जिल्लामा सायद यस्तो नेचुरलमा यही जस्तो लाग्छ। लाए पनि हाम्रो नेताजीहरूको नजरमा अलिकति पर्नको लागि त उहाँहरू आएर यहाँ दर्शन गरेर यसको अवलोकन गरेर यहाँ यस्तो रहेछ भनेर उहाँले प्रचार गरिदिए अझै पनि हाम्रा धर्मप्रेमी दाजुभाइ दिदीबहिनी आउँथे होला। अब उहाँहरू अहिलेसम्म यहाँ त्यति आइसिया छैन। अब कुन दिन आउनुहुन्छ, आएपछि पक्का पनि यसको बारेमा केही गर्नुहुनेछ भन्ने छ। प्रदेशबाट नै अलिअलि 2-4 लाख रुपियाँ हालेर यताउति त गरेको, हाम्रो संस्थाले गरेर मागेर यताउति गरेको, उहाँहरूको अवलोकन अहिलेसम्म भएको छैन। मैले यहीँबाट हजुरको टिभीबाटै भन्न चाहन्छु, अहिलेसम्म नआएको भए पनि अब आएर यसको प्रगति उन्नतिको बारेमा यहाँको यसको प्रचार प्रसार र यस धर्मप्रति जागृत गराएर तपाईँहरूको पनि संलग्नमा यसको प्रचार प्रसार र यसको धर्मप्रतिको आस्था र विकासको लागि सम्पूर्ण सहयोग गरिदिनु हुनको लागि समेत म अनुरोध चाहिँ गर्न चाहन्छु। यहाँको जनप्रतिनिधि, मुख्यमन्त्रीज्यू, नगरपालिकाका प्रमुखज्यू, सम्पूर्णजी अब धार्मिक हाम्रा पोखरा नभएर नेपालभरिका सबैलाई यहाँ आएर चाहिँ नि एकचोटि आफैले अवलोकन गरेर के महसुस गर्नुहुन्छ त्यही महसुस यो हाम्रो मिडियाहरूलाई प्रचार गरेर यसलाई सुनमा सुगन्ध थप्दिन हुनको लागि समेत म अनुरोध गर्दछु। ओम। अब यो गौमुखे धारा, यो शिवलिङ्ग जुन छन् नि, शिवलिङ्ग यहाँ माथि हुन्छ।
हजुर
यो पानीको धाराले यो त निर्माणाधीन छ नि त, यो पानीको धारा शिवलिङ्गमा चुइन्छ, शिवलिङ्गबाट यहाँ झर्छ, यहाँबाट यहाँ झरेर मान्छेलाई अभिषेक गर्ने हो यो गौमुखे धाराको।
हजुर।
यस्तै वरिपरि 108वटा शिवलिङ्ग, 108वटा धारा हो। यो मानसरोवरमा कैलाशमा ओम कुवा भन्ने पार्वतीले नुहाउने कुवा छ, यो ओम कुवा हो। हेर्नुहोस् त, सानो थियो, यहाँ त्यहाँ ओम लेखेको छ, ओमै पहिलादेखि ऊ थियो तर ओम कुवा छ अहिले त्यहाँ निर्माणाधीन, त्यसलाई उ गर्नु सफा गर्नुको लागि यहाँ यति ढुङ्गा राखेको, यसको नाम ओम कुवा हो।
यहाँ सबै यो एउटै ढुङ्गामा है।
एउटै ढुङ्गामा हेर्नुहोस् त, यो कुवा ओम कुवा थियो, अलि सानो थियो, मैले अलि ठुलो बनाइदिएको हो। यो कुवा पानी जम्मा, यहाँको पानीको उसले पानी जम्मा भइरहेको थियो क्या। यो कामाक्षीको मन्दिर स्थापना गरेको हजुर यो, हजुर यो इन्डियाको कामरूप आसामबाट मूर्ति लिएर आएर यहाँ चाहिँ नि स्थापना गरेको हो।
यो हजुर
अब कामाक्षी गुरु नाथबाटै मान्छे गुरुहरू आउँदै हुनुहुन्छ। उद्घाटन के अरे प्राण प्रतिष्ठा भएको छैन, अब प्राण प्रतिष्ठा गर्नेको उसमा छौँ हामी।
हजुर।
यहाँ हजुरलाई म देखाउँछु, यो प्राण प्रतिष्ठा नभएकोले मैले चाहिँ यहाँ बन्द गरेर राखेको हो।
ए
यो कामाक्षीको मूर्ति हो, कामाक्षी देवी। यो पत्थरकै हुन्। कामाक्षी देवीको फोन गर्नाले माता, माता भनेर हामी मातैबाट चाहिँ हामीले जन्मेका हौँ नि।
हजुर।
संसारकै माता देवीको कामना गर्यो भने आफ्ना छोराछोरी, आफ्ना नाति नातिना, बुढीहरू, बाबुआमालाई सुस्वास्थ्य हुन्छ। किनभने भगवान् अब गुरु, बाबुआमा र गुरु भने जस्तै यी देवी आमाको रूपमै मानिन्छ। अनि यो सृष्टि पनि आमैबाट हुने भयो नि त, सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारण यहाँ सास कामाक्षीबाट ल्याएको मूर्ति यहाँ छ, उहाँ हुनुहुन्छ। यो मैले देखाउने गर्दिनँ, आज हजुर आउनु भएर एउटा गरेको हो। यो मन्दिर बनेको पनि तान्त्रिक विधिअनुसार कामाक्षी देवीका गुरुहरू नै आएर यहाँ बनाएर यस्तो गरेको हो। अब प्राण प्रतिष्ठामा आउँदै हुनुहुन्छ। यो म आउँदाखेरि 2069 सालमा आउँदाखेरि यो मन्दिर यस्तै थियो। म खिचेँ फोटो, हजुर म आफै हो।
यो हजुर हुनुहुँदो रहेछ है।
यो सम्झनाको लागि मैले चाहिँ नि यो फोटो खिचेर राखेको थिएँ, अहिले पनि यहाँ छ।
ए
अब म बस्ने ठाउँ यही भइहाल्यो। यो रुद्राक्षको बारेमा भगवान्प्रति आस्था होस् भनेर आउने मान्छे देखुन् भनेर गरेको।
ए
म गुरुहरूसँग बसेका फोटोहरू यिनै हुन्।
ए यतापट्टि रहेछ।
हजुर
हजुर चाहिँ यहीँ नै बस्नुहुन्छ?
म यहीँ नै बस्छु, ध्यान जप सबै यहीँ हो।